पशुपतिमा यति ठुलो यज्ञ छ, यज्ञमा दिनदिनै झरौँ बरिला। अनाथको लागि आश्रम पनि बन्दैछ, त्यसैले दान पुण्य गरौँ बरिला।
यो धर्मथलोमा टेक्दाखेरि त यत्तिकै रमाइलो लाग्छ, यत्तिकै आनन्द आउँछ हैन। दिल खुल्ला बनाउनु पर्छ, भगवानले यसै दिन्छन्। म त यो भन्छु, के छ कस्तो स्थिति छ त्यो हेरेर दिएको एउटा धर्म जस्तो लाग्छ मलाई चाहिँ।
केही आयोजना गर्नुभएको छ, आयोजकज्यूहरू एकदमै नमन छ, यस्तो पवित्र कार्यहरू गर्नुभएको छ। जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू तपाईँहरू पनि समय मिलाएर आउनुहोस्, किनकि हामी पो घर छ, घरमा बस्छौँ होइन। जो सडक बेटीले आफ्नो घर बनाएर बस्नु भएको छ उहाँहरूको त्यो दिन छिटै समाप्त होस्।
यो ठाउँमा आउँदाखेरि आनन्द नमान्ने त कोही कमै हुन्छन् होला होइन। आज त ज्यान शरीर छ नि एकदम फुलको थुङ्गा जस्तो भइरहेछ।
बच्चैबाट अलि धार्मिक नै छु, अब त्यस्तै संस्कारमा हुर्केर नि होला। हाम्रो छेत्री बाहुनहरूको पहिल्यैबाट पूजापाठ यस्तो हुन्छ। म यो गौशालाको चाहिँ मेम्बर पनि छु। जति अरूलाई दियो नि उति भगवान्ले चाहिँ उति उसलाई चाहिँ राम्रो हुन्छ अरे।
हे कृष्ण आइदेऊ न छमछमी नाचेर, हे कृष्ण आइदेऊ न छमछमी नाचेर, राधिकाको माझमा मुसुक हाँसेर। हे कृष्ण आइदेऊ न छमछमी नाचेर, हे कृष्ण आइदेऊ न छमछमी नाचेर, राधिकाको माझमा मुसुक हाँसेर, राधिकाको माझमा मुसुक हाँसेर। 2082 साल साउनको महिना, 2082 साल साउनको महिना, कोटी होम सुरु भएको छ थाहा छ कि छैन, कोटी होम सुरु भएको छ थाहा छ कि छैन। साउनमा शिवको व्रत, साउनमा शिवको व्रत, पशुपति नआए के अर्थ। साउनमा शिवको व्रत, साउनमा शिवको व्रत, पशुपति नआए के अर्थ। साउनमा शिवको व्रत, साउनमा शिवको व्रत, पशुपति नआए कोहीले भन्छन् राधे राधे, कोहीले भन्छन् कृष्ण प्रणामी, कोहीले भन्छन् राधे राधे, कोही कृष्ण प्रणामी। ज्ञान सुन्नलाई पशुपति जाउँ सधैँ हामी, ज्ञान सुन्नलाई पशुपति जाउँ सबै हामी। हे सबैजना गरौँ है धर्म, सबैजना गरौँ है धर्म, धर्म गरे मिल्छ नि राम्रो कर्म। सबैजना गरौँ है धर्म, सबैजना गरौँ है धर्म, धर्म गरे मिल्छ नि है कर्म, धर्म गरे मिल्छ नि हौ धर्म। सबैजना सुन्न जाउँ ज्ञान, सबैजना सुन्न जाउँ ज्ञान, शाकाहारी हुनलाई हौ ध्यान। सबैजना सुन्न जाउँ ज्ञान, सबैजना सुन्न जाउँ ज्ञान, शाकाहारी हुनलाई हौ ध्यान, शाकाहारी हुनलाई हौ ध्यान। हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, राधिकाको माझमा मुसु मुसु हाँसेर, राधिकाको माझमा मुसु मुसु हाँसेर, राधिकाको माझमा मुसु मुसु हाँसेर, राधिकाको माझमा मुसु मुसु हाँसेर। हे कृष्ण कृष्णजीको मुरली लाली ओठैमा, हे कृष्ण मलाई पनि लैजाऊ सँगै गाईको गोठैमा। हे कृष्ण कृष्णजीको मुरली लाली ओठैमा, हे कृष्ण हामीलाई पनि लैजाऊ सँगै गाईको गोठैमा। हे कृष्ण हामीलाई पनि लैजाऊ सँगै गाईको गोठैमा। हे कृष्ण लुकी लुकी दही मक्खन चोर्नुभयो, हे कृष्ण 1600 गोपिनीलाई लट्ठै पार्नुभयो। हे कृष्ण लुकी लुकी दही मक्खन चोर्नुभयो, हे कृष्ण 1600 गोपिनीलाई लट्ठै पार्नुभयो। हे कृष्ण 1600 गोपिनीलाई लट्ठै पार्नुभयो। हे कृष्ण कृष्णजीको मुरली आदि डढेको, हे कृष्ण तै पनि राधिकालाई मन परेको। हे कृष्ण कृष्णजीको मुरली आदि डढेको, हे कृष्ण तै पनि कृष्णजीलाई मन परेको। Thank you so much.
Shiv Shankar Bhola, Shiv Shankar Bhola, हजुरकै शरण पर्यो रक्षा गर्नुहोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, हजुरकै शरण पर्यो रक्षा गर्नुहोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, हजुरकै शरण पर्यो रक्षा गर्नुहोला। हरे हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, हजुरकै शरण पर्यो रक्षा गर्नुहोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, हजुरकै शरण पर्यो रक्षा गर्नुहोला। हजुरकै शरण पर्यो रक्षा गर्नुहोला। हे जन्मे मरिन्छ, जन्मे मरिन्छ, राम्रो काम गरेपछि रुवा तरिन्छ। जन्म मरिन्छ, जन्मे मरिन्छ, राम्रो काम गरेपछि स्वर्ग तरिन्छ। हे जन्मे मरिन्छ, जन्मे मरिन्छ, राम्रो काम गरेपछि स्वर्ग तरिन्छ। हरे हरे जन्मे मरिन्छ, जन्मे मरिन्छ, राम्रो काम गरेपछि स्वर्ग तरिन्छ। जन्मै मरिन्छ, जन्मे मरिन्छ, राम्रो काम गरेपछि स्वर्ग तरिन्छ। हरे हरे राम्रो काम गरेपछि स्वर्ग तरिन्छ।
हे मर्नै पर्नेछ, मर्नै पर्नेछ, पशुपति आई धर्म गर्नै पर्नेछ। मर्नै पर्नेछ, मर्नै पर्नेछ, पशुपति आई धर्म पशुपतिनाथमा सबै साथमा, सबै साथमा, सबै साथमा, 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 पशुपतिनाथमा सबै साथमा। हरिबोल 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 हरिबोल।
जय श्री राधे राधे। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामी यति बेला यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञमा छौँ। अहिले सङ्कटमोचन महायज्ञ सञ्चालन भएको पनि 15औं दिनमा हामी प्रवेश गरिरहेका छौँ। यहाँ देश विदेशबाट सहयोग आइराखेको छ। यो बिचमा कलाकारिताको क्षेत्रबाट पनि हामीलाई यहाँ आउने, भजन प्रस्तुति गर्ने र आफूले यथाशक्य सेवा गर्ने क्रम पनि नियमित रूपमा अगाडि बढिराखेको छ। आदरणीय राधिका दिदीले यसको संयोजन गरिराख्नु भएको छ र अहिले तपाईँ देखिराख्नु भएको छ अत्यन्तै चर्चित लोक गायिका आदरणीय दिदीहरू हाम्रो साथमा हुनुहुन्छ र आज यहाँ आइसकेपछि कस्तो अनुभव गर्नुभयो भन्ने विषयमा म छोटो छोटो उहाँसँग प्रतिक्रिया लिने प्रयास गरेको छु। जय श्री राधे राधे। हजुर, आराम हुनुहुन्छ?
राधे राधे हजुर, एकदमै।
हजुर, आज यो सङ्कटमोचन विराट ज्ञान महायज्ञमा तपाईँको आगमन भएको छ र यहाँ आइसकेपछि कस्तो महसुस गर्नुभएको छ हजुरले?
यो धर्मथलोमा टेक्दाखेरि त यत्तिकै रमाइलो लाग्छ, यत्तिकै आनन्द आउँछ होइन। पशुपति क्षेत्रमा अथवा यो कोटीहोममा आउँदा त झन् स्वर्गै तर यस्तो हुन्छ होइन, सबैजनालाई हुन्छ होला होइन।
अब
मलाई पनि एकदमै यहाँ टेक्यो भने चाहिँ एकदमै आनन्द लाग्छ, रमाइलो लाग्छ,
नियमित रूपमा तपाईँ त अब गीत सङ्गीतबाट अगाडि बढिराख्नु भएको, आज यहाँ आएर विशेष भजन प्रस्तुति गर्दा झनै आनन्द।
एकदमै एकदमै खुसी लागिरहेछ। पशुपति कोटीहोममा आएर यो एउटा भजन प्रस्तुति गर्ने मौका दिनुभयो हाम्रो राधिका हमाल दिजु, एकदम धेरै नमस्कार छ, माया छ।
हजुर,
रमाइलो भयो, आयो भजनहरू गाइयो, रमाइलो गरेर नाच्यो, एकदमै खुसी लागिरहेछ।
अब के भन्न चाहनुहुन्छ? तपाईँ आउनुभयो, यहाँ आइसकेपछि दर्शन पनि गरिसक्नु भएको छ, अब आश्रम निर्माणको लागि भनेर तपाईँहरूले पनि सक्ने यथाशक्य सेवादान पनि गरिसक्नु भएको छ। अरू भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
जति सक्नुहुन्छ होइन, अब दिल खुल्ला बनाउनुपर्छ, भगवान्ले यसै दिन्छन्। म त यो भन्छु, सबैभन्दा दिललाई खुल्ला राख्नुपर्छ, भगवान्ले यसै दिन्छन्। खुल्ला दिलले खुल्ला मनले सबैजना आएर एउटा धर्मथलो हो, धर्म कमाउने हो होइन, सबैभन्दा ठुलो धर्म भन्छन् नि, सबैभन्दा ठुलो धर्म भन्छन्, गएर उहाँ उसलाई लगेर ढुङ्गालाई लगेर पैसा हाल्छन्, त्यो धर्म होइन नि। को दुखी छ, को गरिब छ, के छ, कस्तो स्थिति छ, त्यो हेरेर दिएको एउटा धर्म जस्तो लाग्छ मलाई चाहिँ। सबैजना आएर खुल्ला दिल बनाएर यो धर्मथलोमा आएर टेकेर पवित्र बनाएर जति छ होइन, यति दिनुपर्छ भन्ने छैन, आफूसँग जति छ त्यति सन्तुष्टि भएर दिनु होला भन्न चाहन्छु म त।
हस्, त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। जय श्री राधे राधे हजुर।
राधे राधे।
अनि आज आउनुभएको छ, यहाँ आइसकेपछि तपाईँको अनुभव सुनाइदिनुहोस् न।
अब पशुपति त आफैमा पनि एकदम पवित्र स्थल होइन, त्यसैमाथि अब यहाँ आयोजना भएको महायज्ञ आफैमा पनि पवित्र छ, हाम्रो नामै पवित्र छ। जुन महायज्ञ आयोजना गर्नुभएको छ आयोजकज्यूहरूलाई एकदमै नमन छ, यस्तो पवित्र कार्यहरू गर्नुभएको छ, गर्नुभएको थियो र हामी यसरी आएर यहाँ सबैसँग नाच्दै गाउँदै भजन गाउँदै सबैसँग यसरी भेट हुने मौका पाइयो। त्यसमाथि अब यो मेन त यो मौका जुराउने दिदीसँग चाहिँ अलिक टाढा छु म चाहिँ, राधिका दिदीसँग, तर चन्दा दिदीले भन्नुभएको थियो होइन, अफिसियली हामी छौँ तर यसरी चाहिँ अलिक टाढा थियौँ। हाम्रो चन्दा दिदीले चाहिँ यो अवसर जुटाउनु भयो। चन्दा दिदी, त्यसै राधिका दिदी सँगै आउनुभएको छ, मिना दिदी, जानक दिदी, पूजा दिदी, सबैलाई एकदमै नमन छ। म सबैभन्दा कान्छी छु, त्यही भएर दिदीहरूसँग आएको छु।
हजुर,
सबैजना अब जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू तपाईँहरू पनि समय मिलाएर आउनुहोस्, किनकि हामी हिन्दू धर्मावलम्बी आफैमा पनि होइन, हामीलाई धर्म कर्म चाहिँ धेरै महत्त्व लाग्छ क्या। त्यही सबैजना आउनुहोस्, नजिक आफूलाई पाइपर्ने आउनुहोस् सकेको, विशेष त अब यहाँ आश्रमको लागि रहेछ होइन, हामीले पनि जति सक्यौँ त्यति दियौँ। सबैजना आउनुहोस्, धेरै दिनुपर्छ भन्ने होइन, एक एक गरे पनि 100 हुन्छ, 100बाट हजार, हजारबाट लाख, लाखबाट करोड, करोडभन्दा पनि अझै बेसी सङ्कलन होस्, त्यो हामी त्यो चाहन्छौँ। किनकि हामी पो घर छ, घरमा बस्छौँ होइन, जो सडक बेटीले आफ्नो घर बनाएर बस्नु भएको छ उहाँहरूको त्यो दिन छिटै समाप्त होस्। धन्यवाद।
हस्, धेरै धन्यवाद। त्यसै गरी हाम्रो लोकप्रिय गायिका आदरणीय दिदी हुनुहुन्छ, तपाईँको यहाँ आइसकेपछिको यो महायज्ञमा प्रस्तुति दिइसक्नु भएको छ, त्यो अनुभवसहित अन्य भक्तजनलाई तपाईँको के अनुरोध छ?
सर्वप्रथम त यो पवित्र स्थल, यो पुण्य स्थलमा बोलाउनु भएकोमा आदरणीय राधिका हमाल दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ उहाँले पोखरामा पनि बोलाउनु भएको थियो, म मेरो विशेष कारणले गर्दा जान पाइनँ। यहाँ पनि दुई तिनचोटि भइसकेको थियो, झुट बोले जस्तो भयो, मेरो तिजको गीतको कारणले गर्दाखेरि आउन पाइनँ। र आज सबैजना साथीभाइसँग यहाँ आउन पाउँदाखेरि एकदमै खुसी लाग्यो। यो ठाउँमा आउँदाखेरि आनन्द नमान्ने त कोही कमै हुन्छन् होला होइन, त्यसैले अब एकदमै खुसी लाग्यो, भजन गाइयो। र खासै हामीलाई बानी छैन त्यति भजन गाउने, र अब चाहिँ बिस्तारै मलाई एकदमै धेरै मनपर्छ होइन पूजापाठ आध्यात्मिक हुनको लागि, र आफूलाई त्यो अलि प्र्याक्टिस नभएको कारणले गर्दा अलिकति अप्ठ्यारो चाहिँ फिल हुन्छ, तर पनि हामीले जानी नजानी गाइयो होइन, सबैजना नाच्नुभयो, रमाइलो गर्नुभयो, एकदमै आनन्दित फिल भइरहेको छ। आज चाहिँ ज्यान शरीर छ नि एकदम फुलको थुङ्गा जस्तो भइरहेछ। गुरुहरूबाट आशीर्वाद लिन पाइयो, आरती गर्न पाइयो, भजन गाउन पाइयो होइन। एकदमै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी राधिका हमालज्यूलाई। यति भन्दै अब चाहिँ हामी जान लाग्छौँ। धन्यवाद।
हजुरको पनि थोरै अनुभव र अनुरोध के रहन्छ श्रद्धालु भक्तजनलाई?
हजुर नमस्कार अनि धेरै धेरै धन्यवाद। यो आज चाहिँ एकदमै यो धार्मिक स्थल पशुपतिनाथमा पाइला टेकेर अनि गुरुहरूको भजन सुन्दै प्रवचन सुन्दै नाच्दै जानी नजानी आफूले पनि भजन गाउँदै नाचियो, एकदमै रमाइलो लाग्यो। किनभने पहिला पहिला बितेको दिनहरूमा चाहिँ खासै यस्तो अब मौका पनि मिलेको थिएन, कहिले समय नमिल्ने, अब त्यो अलि इन्ट्रेस्ट पनि नगरे हो कि के नमिल्या हो कि नबुझ्या हो, मैले मेसै पाएको थिएन होइन। अब चाहिँ अब धर्म कर्म पनि गर्नुपर्छ समय मिलेको बेलामा भन्ने चाहिँ यो मनमा लागेर पनि हो कि फेरि साथीहरूले पनि त्यस्तै त्यस्तै खालको माहौल।
मैले एक वचन भन्ने बित्तिकै ओके गर्नुभयो फेरि उहाँले।
जानकी तारमीमगर हुनुहुन्छ चर्चित गायिका, उहाँले मलाई दिदी जाम पशुपति जाम कोटी होम जाम भनेर भन्नुभयो।
Thank you दिदी।
मैले एकै वचनमा ओके गरेँ, किनभने मलाई पनि त्यस्तो साथीहरू मिल्यो, समय मिल्यो भने जाने भन्ने इच्छा थियो। एकदमै रमाइलो लाग्यो। अब त्यसैमाथि हाम्रो राधिका हमाल दिदी हुनुहुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै माया गर्नुहुने आदरणीय दिदी। र साथमा साथीहरू हुनुहुन्छ मेरै छेउमा चन्दा अर्याल दिदी हुनुहुन्छ, पुजा पौडेल, मनु बम, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरको पनि थोरै।
हस्, thank you.
हस् नमस्ते, राधे राधे। मेरो चाहिँ एकदमै रमाइलो भयो, किनभने म चाहिँ अलिकति बच्चैबाट अलि धार्मिक नै छु। अब त्यस्तै संस्कारमा हुर्केर नि होला होइन, हाम्रो छेत्री बाहुनहरूको पहिल्यैबाट पूजापाठ यस्तो हुन्छ, अनि अलिकति सेवा गर्न पनि एकदमै मन लाग्छ मलाई चाहिँ। अब यस्तो ठाउँमा आउन पाउँदा त एकदमै खुसी लाग्यो, मनै आनन्द भयो, धेरै नै नाचेँ म होइन, गाएँ पनि। अनि म चाहिँ अलिकति तनाव हुने बित्तिकै पशुपतिमै आउने गर्छु र म यो गौशालाको चाहिँ मेम्बर पनि छु। मैले हरेक वर्ष यहाँ गाईहरूलाई चाहिँ अब अलिकति सपोर्ट होस् भनेर हरेक वर्ष दान पनि गर्ने गरिरहेको छु। र अब यस्तो सबैजना आइदिनु होला, यस्तो अब पवित्र स्थलमा यति राम्रो पुण्यको काम भइरहेछ होइन, सबैजना आइदिनु होला। आफूले बरु एक छाक अलिकति आज केही खर्च नगर्ने होइन, कति खर्च गरिराख्नु भएको हुन्छ नचाहिने लुगाहरूमा, नचाहिने रेस्टुरेन्टहरूमा गएर, त्यो काम चाहिँ यता एउटा राम्रो काममा लगायो भने चाहिँ जति अरूलाई दियो नि उति भगवान्ले चाहिँ उति उसलाई चाहिँ राम्रो हुन्छ अरे, उति दिन्छन् रे क्या। त्यही भन्न चाहन्छु। अब देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ यहाँ आइदिनु सकेसम्म, नत्र भने अब आउन सक्नुहुन्न भने पनि अब यस्तो पुण्यको काम भइरहेछ, केही तपाईँहरूले सानो सानोबाट त ठुलो हुने हो नि, सपोर्ट गरिदिनु भन्न चाहन्छु। त्यही हो, मनै आनन्द भयो, एकदमै ह्याप्पी भइरहेको छु म चाहिँ, त्यही नै हो। हस्, thank you.
हस्, त्यसै गरी हाम्रो भाद्र 1 गतेदेखि विशेष तीज महोत्सव पनि हुँदैछ, त्यसको विषयमा थोरै जानकारी दिनको लागि आज एकदमै लोक गायिका भइराखेको बेलामा आदरणीय दिदीबाट केही शब्द जाओस् र साथमा अब तीजकै भाकाबाट आह्वान गर्न पनि सक्नुहुन्छ हजुरहरूले। ल आफ्नै क्षमा।
एकदम धेरै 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 धन्यवाद छ मेरो यो सम्पूर्ण हाम्रो चाहिँ खबर नेपाली हेर्ने सबै आदरणीय चाहिँ दर्शक महानुभावहरू, भक्त सज्जन वृन्दहरू सबैलाई मेरो नमस्कार छ, जय शम्भो छ। यो श्रावण महिनाको शुभकामना पनि छ। आज खिर खाने दिन होइन, खिर खाने दिनको पनि शुभकामना छ। र आज मेरो प्रिय बहिनीहरू चन्दा अर्याल, हाम्रो मिना लामा, जानकी, हाम्रो तारमीमगर, त्यसै गरेर हाम्रो चाहिँ मनु बन, त्यसै गरेर हाम्रो पुजा पौडेल, यत्तिका धेरै मेरो बहिनीहरू समयदान पनि गर्नुभयो र चाहिँ आर्थिक दान पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज अत्यन्तै राम्रा प्रिय हाम्रा अभिनेता पल शाह पनि चाहिँ यो स्टेजमा आउनुभयो र धेरै कलाकारहरूलाई जोड्ने, एउटा राष्ट्रिय कलाकारहरूलाई जोड्ने, यो व्यवस्थापन गर्ने, त्यसको चाहिँ मलाई संयोजक हाम्रो मानव सेवा फाउन्डेसन, त्यसै गरेर हाम्रो चाहिँ सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजज्यूले जुन मलाई चाहिँ सुम्पिबक्सेको छ, त्यसको मैले चाहिँ कर्तव्य पालना गरिरहेको छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब यति ठुलो हाम्रो सङ्कट मोचन यो महायज्ञ त छँदैछ, सँगसँगै भाद्र 1 गतेदेखि चाहिँ तीज महामहोत्सव आध्यात्मिक एकदम हाम्रो त्यति राम्रो त्यो कर्म पनि, त्यो कार्यक्रम पनि त्यो चाहिँ महायज्ञभित्रकै एउटा पार्ट हो, हुँदैछ। सबैलाई चुलै निमन्त्रणा छ, ठुलै निमन्त्रणा छ भन्छु। र जाँदा जाँदै सबै दिदीबहिनीहरूको एउटै भोइसमा एउटा तिजको भाकामा, ए पशुपतिमा यति ठुलो यज्ञ छ, पशुपतिमा यति ठुलो यज्ञ छ, यज्ञमा दिनदिनै झरौँ बरीलाई, यज्ञमा दिनदिनै झरौँ बरीलाई, यज्ञमा दिनदिनै झरौँ बरीलाई, यज्ञमा दिनदिनै झरौँ बरीलाई। ए अनाथको लागि आश्रम पनि बन्दैछ, अनाथको लागि आश्रम पनि बन्दैछ, त्यसैले दान पुण्य गरौँ बरीलाई, त्यसैले दान पनि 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 गरौँ बरीलाई। धेरै धेरै धन्यवाद छ। यस्तो राम्रो ड्रेस लाएर उता नाचेको, त्यता पनि नाचेको देखिरहेको छु। सबैजना भक्तजनहरूलाई यो पशुपति क्षेत्रमा यो अत्यन्तै हाम्रो चाहिँ हुन्छ नि, हामीले अत्यन्तै मान्ने हैन, यो दिव्य भूमिमा झर्नुहोला र आफूले सकेको समय दान गर्नु पनि ठुलो कुरा हो, त्यो गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्ते, जय शम्भो, राधे राधे।